हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका र युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहान कति भइसक्यो, 8 पनि कटिसक्यो। भर्खर मेलामा आएको, घरमा भात सात पकाएँ। आज चाहिँ खाजा नपकाएको साथीहरू, बिहानै भात खाएको खाइदिएको। कतिखेर भात दिउँसो भात पकाउनु भनेर एकैचोटि भात खाइदिएको। अनि मैले आमालाई बोलाएको थिएँ कि यहाँ सासू, काकी सासू, यहाँ आमाले सघाउँछु भन्नुहुँदै थियो एकछिन। अनि त्यही भएर मलाई पनि खाना खाजा जाँडसाँड ल्याइदिएर आएको। मेला चाहिँ त्यति हो, भर्खर सुरु गरेको हिजो। अनि अस्तिसम्म चाहिँ यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो हिजोसम्म चाहिँ नि। आज चाहिँ भन्नुहुन्छ भने यस्तो टिलिक्कै घाम लागेको छ। हिजो रोपेको थियो, अब मेला कम त छैन, कहिले रोपिसक्नु होला, म त मरेँ। अब एक्लै छु, खन्ने पनि एक्लै, रोप्ने पनि लगभग एक्लै। आमा आउनु भएन भने त गाह्रो छ मलाई। फेरि यस्तो साह्रो छ है, अस्ति जोत्दा जोत्दै पानी परेर उ भएको, यत्रो यत्रो गाडेको है। दिमाग खराब छ, कम गाह्रो छ गाउँघरमा साथीहरू। एकछिन भिडियो बनाउँछु म। अनि के हो यो त नि, स्टिक पनि के हुन्छ हुन्छ साथीहरू। आमा आउनुभयो आमा?
हजुर माइली।
ए म नि भर्खर आएको ल्या,
ए माइली,
दिनभरि सामसाम र सुमसुम गर्दा गर्दा।
हुन्छ माइली, त्यही त हो त।
कहाँ बसेर खाजा खानुहुन्छ नि?
हजुर,
कहाँ बसेर खाजा खानुहुन्छ नि? खाजा होइन भातै लिएको म त दिनभरि कसले भात पकाउँछ, भरे ढिला हुँदैछ त्यही भएर।
भातै लिएर आउनुभएको?
हजुर अँ, भरे पनि खानै पर्छ भनेर।
ए माइली, पनि हुन्छ।
हजुर भरे बरु खाजा खाउँला।
हजुर।
भर्खर चारो उसिन्दा पन्चा सामसाम र सुमसुम होइन त।
ए माइली,
चारो पकाउँदैछु, दिँदैछु, भात पकाउँदैछु।
ए हो हो माइली, हो,
घरमा त काम पनि देखिँदैन, फेरि एकछिन फुर्सद पनि हुँदैन।
देखिँदैन माइली, साँच्चै नै हो, हुँदैन माइली। त्यही त माइली, एकजनाको त घरभित्रको त काम देखिँदैन त, हराइन्छ नै माइली।
त्यही अनि काम पनि देखिँदैन, फुर्सद पनि हुँदैन।
त्यही त माइली, हो नि,
आमाले भात दिनु नि,
हुन्छ माइली, हुन्छ।
बोटको पनि एउटा मात्रै ल्याएछु।
ए भइहाल्छ नि माइली, दिएको
हतार हतार मेरो भात पनि पाकेन कि
माइली, माइली पाएको होला माइली।
भोलि भाइहरू पनि जाने भनेको र तिनीहरू पनि भात खाएर जाओस् भनेर
ए ए माइली, हजुर माइली, धेरै त होइन है माइली।
त्यसरी भात पकाइदिएको मैले। अनि हुँदा हुँदा नि यो त के खानु र
माइली आम्मामा, त्यत्रो त खाइँदैन होला माइली, यत्रो छ माइली।
खानु नि
माइली
हतारमा डाडु पनि ल्याउनु बिर्सेछ।
माइली, हतार हतारमा हुन्छ के माइली।
हतारमा डाडु ल्याउनु पनि भएन त।
त्यही त माइली, धेरको भयो होला नि भात त माइली।
खान्छ मेडम, तर खानु टाइमको अप्ठ्यारो छ है।
माइली हुन्छ पो माइली, के को साह्रो माइली। कति मजाले दाल पकाउनु भएको
डालो चाहिँ फुली अलिअलि चाहिन कि झोल मात्रै भयो होइन।
त्यही त। माइली, फुलीला माइली मिठो
खाली फुली त वासन साको बिर्छ बिरोसी न त चेपेको बिरोसी चाहिँ मेड्डम
मेडमको खाना तातुमको माइली।
खानै छैन खोर्सानी। ऊ त्यहाँ पर्छ अहिले छुट्टी लानुपर्छ एक दुईवटा।
हुन्छ माइली, अवश्य माइली हुन्छ।
ए
त्यो माइली पनि खाऊ न।
वासन पनि म त खाएको हतार हतार खाएर आएको।
हो र?
हजुर अँ खानुहोस्, अरूले नै आउँछ होला भनेर त आएन।
ए माइली, माइली बाजेसँग गयो माइली जानु भएन।
ए माथि पुरानो डोका छ अब,
ए माइली, ए
तरकारी छैन।
हुन्छ माइली, तरकारी छैन भने दाल खानु हुँदैछ माइली।
हजुर खानु मेड्डम।
माइली खानु एकदम माइली।
आज त हयाक्क देखा त कता पो जानुभएछ नि मैले।
आज कता जाने अरे आमा र
तन्तुलुङतिर हो कि?
अरे दाललाई खानु नि जानु न माथि त ल
भयो माइली, छ भयो भयो। पुगो त्यही खाइँदैन क्या माइली।
हो खानु
माइली माइली
रोङ यो आमा
माइली
चेमिन खाना नि छ त ल
माइली।
ओगो नाम आहुदाङ जी उडी छोक्नु दाङ
हजुर माइली, संसार जान्छ माइली।
त चेमिनको रोङ छ त ल
माइली ओ दादा कति कुरा छ माइली।
ला त्यो पछि गयो ल है आमा। ए मेलोमा त यस्तै हो कि हरेकहरू अनि टिपी पठाउनु परेर
कस्तो गर्छ हुन्छ कस्तो माइली, हुन्छ माइली।
मरे साथीहरू, म त मरेँ। बाँचिन्न होला, बाँचिन्न। खन्ने म हो, खनेर नि सकिनँ। त्यति खने अब रोप्नु पर्ला। यस्तो साह्रो छ कि यस्तो साह्रो छ, म खन्न सक्दिनँ ल साथीहरू। पनि म मरेँ। बिउ कास्टी पुरो चर्को परो आमा, घाम पनि के साह्रो यस्तो कडा घाम हो, कडा घाम साथीहरू। राम राम मरियो मरियो। बिहोस हुनु मात्रै बाँकी साथीहरू होइन, अलिअलि होस चाहिँ अलिअलि छ, आधी साह्रो त बिहोस भइसक्यो घामले। एकछिन बिसाएको हामी चाहिँ साथीहरू, आमासँग दुईजना त हो हामी। आज भाइ चाहिँ खन्ने भाइ थियो, भाइ चाहिँ आज घर छैन क्या, ऊ चाहिँ उता गएको छ घुम्न, त्यही भएर हामी मात्रै हो। आधी साह्रो होस छ, आधी साह्रो त होसै छैन, अलिअलि होस छ जस्तो लाग्छ मलाई, किनकि ढल्न मात्रै बाँकी छ। यो धन्न एउटा रुख छ र रुखको महत्त्व कति हुँदो रहेछ साथीहरू होइन। अब हेर्नुहोस्, प्लिज रुख नकाट्नुहोस्, बरु रोप्नुहोस् होइन। यत्रो टन्टलापुर घाम लागिरहेछ, अनि यो टन्टलापुर बर्खाको घाम साथीहरू फेरि यस्तो कडा हुन्छ नि कडा, अनि बर्खाको घाम, अनि यस्तो कडा घाममा यस्तो एउटा यहाँ आँपको रुख छ, यो पनि अस्ति सबै घाँस झारेर सकिदिनु भयो भाइहरूले सबै, नभएदेखि झ्याम्म के रमाई शीतल गर्ने ठाउँ जहिले यहाँ हो। अनि स्कुलेहरू पनि, स्कुले विद्यार्थीहरू स्कुल जाँदाखेरि जहिले यहाँ आएर ठ्याक्कै यहाँनिर बस्थ्यो क्या आनन्द। अनि तलतिर बिसाउँदाखेरि पनि होइन, त्यहाँ नबिसाउन माथि जाउँ आँपको फेदमा भनेर बिसाउँथ्यो। त्यस्तो ठाउँ हो यहाँ, यस्तो शीतल छ। यो निदाउन छ, आधी साह्रो त म निदाइसकेँ होला, सपनामा बोले जस्तो लागिरहेछ। सुत्तै हो, गाह्रो छ। घाम लाग्दा नि हुँदैन साथीहरू, पानी पर्दा नि हुँदैन क्या, अनि अबै मरिन्छ होला साथीहरू। दिउँसो भइसक्यो, दिउँसो होइन बेलुका भइसक्यो साथीहरू। हामी चाहिँ ठ्याक्कै 1 बजी मेलादेखि निस्केको, अनि घर पुग्दा ओर्दा खानासाना पकाउँदा खाँदा, खाना होइन खाजा, बिहान खाजा खाना खाएको नि त, दिउँसो खाजा खाइदिएको। नत्र प्रायः हामी चाहिँ बिहानै खाजा अनि दिउँसो खाना हुन्थ्यो, तर मैले चाहिँ बिहानै भाइहरू पनि जाने थियो, अनि बिहानै खाजै पकाइदिएको, खानै पकाइदिएको। अनि म चाहिँ फेरि हिँडेको दिउँसोको मेलो 3 बजी। चप्पल देख्नुभयो साथीहरू, झन्डै छिरेको हिजो नि चप्पल, यो चप्पल माथि त छिरेर उमा, अनि तान्नु खोज्छु निस्किँदैन, तान्नु खोज्छु निस्किँदैन, मेरो त कालै भएको नि साथीहरू। अनि बिउ अलिकति रहेको छ कि, अनि त्यो भोलि सुकिहाल्छ भनेर रोप्दिन आएको। खासै नसकिने रहेछ एक्लै चाहिँ।
त्यस खेताला नलाई हुन्न भन्ने लागिरहेछ। यो बिउ रोप्नलाई मैले कति टाइम लाग्छ लाग्छ। तल पनि छ अलिकति। गाह्रो छ हो, गाह्रो छ। चारो खोज्दै जानुपर्ने हुन्छ। कपाल कोर्न पाएको छैन भन्नुहुन्छ भने नि साथीहरू, म के भइरहेछ मेरो आज भोलि भने यो कपाल छैन, यो कपाल कोर्न भ्याएको छैन। मैले आज बिहान नुहाएँ, नुहाउँदाखेरि कोरेँ अनि त्यतिकै जुगुल्टेको। मैले अस्ति लगभग 5-6 दिन यत्तिकै राखेँ अनि एकैछिन नुहाएँ, नुहाएर म त यसो जोगालेर राखेको, यसले कोरेको पनि छैन, केही गरेको छैन। यता यो डल्लामा चिसै छ, यतिकै गुजुल्टेको छ। एकदम गाह्रो अवस्था छ। यो कोदो मात्रै रोपिसकोस् न, यस्तो सुत्छु नि म, यस्तो सुत्छु राखेन, कोदो मात्रै सकियोस् न। पुरै घामले नि साथीहरू यस्तो भएको थियो। अनि तपाईँले के भन्नुहुन्छ क्या, दिउँसो यस्तो कडा घाम लाग्यो होइन, घाम टलक्क पनि घर पुग्नु बित्तिकै त गर पानी त थोरै पानी परेको हो साथी हो, पानी परेको। यो इन्द्रदेवको लीला पनि अपरम्पार छ, अपरम्पार छ। के भन्छ इन्द्रदेवले नि होइन पानी पर्ने साथीहरू, कि कसले हो, अपरम्पारै छ। हिजोसम्म चाहिँ फेरि पानी सिउ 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 पऱ्यो, अनि आज टिलिक्कै घाम लाग्यो बिहानै, फेरि दिउँसो एकैछिनको एकैछिनमा कम्ता सानो पानी आएन। फेरि अहिलेको के धन्न पानी नै परेको भए त म के रोप्नु आउँथेँ र, आउँदै आउँदैन थियो नि, जाँठो सुत्दिन्थ्यो। कसको बाउको के खाएको छ र अरे नि त, बिउ यहाँ मरिसक्छ, मान्छे सुतेर हुन्छ, त्यस्तो नि हुन्छ, त्यो हुँदैन नि है। बोडी त मऱ्यो त। यो जेठा राम्रो गफ गर्दा गर्दै भिडियो देख्नु बित्तिकै भागिहाल्नुहुन्छ हाम्रो रमेश भाइ। अनि साथीहरू रात परिसक्यो, कति बजेको नि? ए 6 बज्नु लागिसकेको है, ला चारो बज्नु पर्ने त। हात देख्न सक्नुहुन्छ, गाह्रो छ। अनि मेरो अवस्था देख्न सक्नुहुन्छ के भइरहेछ यहाँ। कपाल छोप्नु भनेको कपाल चिसो छ नि त, अब गुजुल्टेर चिसो छ, मैले कपाल छोपेको छैन होइन। कोदाली पनि यहाँ राखिदिउँ, कसैले लाँदैन होला त नि। अरे लग्दै त म त फेरि फाँडी हानिदिनु पनि थाहा भयो भने त अरे नि त लाँदैन, काम मेलो यहाँ भइसकेपछि कोदाली कसैले लाँदैन। यसरी डोकोले पनि छोपिदिनु पर्ने हुन्छ। तर यो बाजो खन्नलाई एकदम गाह्रो भइरहेछ क्या, पानी परेर यस्तो लिपन लापन पारेको हो नि त। पख्लास् न यस्तो म एक दिन यस्तो खेताला लाउँछु कि, तर दिनै पछि मान्छेहरू खेताला लगाइरहेछ अनि मेरो पालो आएकै छैन भन्ने टाइपको भइरहेछ क्या। अनि खेताला लाउनु पर्ने छ, आफै त सकिन्न। अनि बेलुकाको मौसम चाहिँ यस्तो कुल भएर घाम साम डुबिसक्दैछ। अनि म चाहिँ चारो पनि खोज्नुपर्ने छ साथीहरू। मैले चाहिँ कोदो आज त्यति रोपियो होला हौ, म त्यहाँदेखि त्यति खासै धेरै त रोपिएन। अनि धन्न यस्तोमा खन्नु रोप्नुभन्दा नि खन्न समस्या हो क्या साथीहरू होइन। रोप्न त रोपिहालिन्छ, खन्नलाई समस्या हो, फेरि केही छैन, यतिको हल्का फुल्का खन्दै रोपियो, योभन्दा उता चाहिँ खन्न सकिन्न जस्तो लागिरहेछ साथीहरू चाहिँ हो। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मेरो भिडियो अरूहरू पनि हेर्नु होला, अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै दुरुस्तै कमेन्ट गर्नुहोला। अनि यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि के भन्छ भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला, ताकि तपाईँहरू मेरो भिडियो चाहिँ अरू साथीहरूलाई पनि भए मन पर्न सक्छ। मैले चाहिँ सिस्नो पनि थिएछ, चिम्टै ल्याएन, भए मनपर्छ त होइन, उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् होला तपाईँहरूको साथी आफन्तहरूलाई होइन। खोर्सानी टिप्ने हो अब, अनि जाने हो साथीहरू होइन घर। एउटा दुइटा त पाक्दै पनि रहेछ। खोर्सानी पनि खान नपाइने अवस्था भइसकेको छ हाम्रो गाउँमा चाहिँ। के भयो भने खोर्सानी पहिला जस्तो छैन। यहाँ अस्ति फर्सी गट्टे फलेको थियो एउटा भयङ्कर ठुलो त लगेर खायौँ पनि, अरू छैन त। अलिअलि मुन्टा चाहिँ रहेछ, जे होस् मुन्टाको तरकारी चर्काउनु पर्ने अवस्था आइसकेको छ। बोटै चुटियो नि के अन्त, मर्नु भएन। सो साथीहरू त्यही हो, खोर्सानी टिप्दैछु म, अलिकति टिप्छु। यति भन्दै मेरो आजको भिडियो चाहिँ यहाँनिर टुङ्गाउन चाहन्छु। म अर्को भिडियोले फेरि पक्कै पनि आउने नै छु। यहाँ यस्तो कपाल भएर यो राक्षस जस्तो देख्यो होला, प्लिज माइन्ड नगरिदिनु होला। यो कपाल अलिक सम्हाल्यो भने म पनि अलिकति राम्री नै छु भन्ने मलाई लागिरहेछ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।